नेपाली इतिहासमा अहिलेसम्म कुनै पनि सरकारले पुनः आफ्नो समय कार्यकाल सञ्चालन गर्न सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि आज पदमुक्त बनेका छन्। उनी पनि संसदमा विश्वासको मत मागेका थिए, तर उनको पक्षमा विश्वासको मत पुग्न सकेन। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार पनि पदमुक्त भएको छ। अर्थात् नेपालमा कम्युनिस्ट एकता गर्ने र कम्युनिस्टहरूको दुई तिहाई सरकार आयो भनेर धेरै नाराबाजी र धेरै हौसला र हौसिएका थिए कम्युनिस्टहरू। तर त्यही कम्युनिस्ट सरकार आफ्नो कार्यकाल पुरा नगरिकन पदमुक्त बनेको छ। के नेपालमा अहिलेसम्म कुनै पनि सरकार स्थिर बन्न सक्दैन? आखिर कारण के हो? यो आम नेपाली जनताको प्रश्न हो। नेताहरूका आफ्ना व्यक्तिगत स्वार्थ नमिल्दा या राजनीतिक दाउपेच अर्थात् आफू पदमा नहुँदा यी कुराहरू नमिल्ने हुन्? आखिर प्रश्न तिनै नेताहरूमाथि सोधिन्छ जसले नेपालमा स्थिर राजनीति नै चाहनु, अर्थात् आफू नै केन्द्रमा आउनुपर्ने हरेक ठाउँबाट उनीहरू विश्लेषण गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि आज विश्वासको मत संसदमा पाउन सकेनन्। उनी पनि आज उनको सरकार ढलेको छ। उनले विश्वासको मत पाएनन् र केपी शर्मा ओलीको सरकार ढलेको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न असफल भएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत विश्वासको मतको पक्षमा 93 र विपक्षमा 124 मत आएको हो। सरकारको नेतृत्वका लागि आफ्नै उपयुक्त पात्र रहेको भन्दै प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत पाऊ भनी संसदमा प्रस्ताव दर्ता गराएका थिए। विश्वासको मतको प्रस्तावमाथि भएको मतदानको परिणाम सुनाउँदै सभामुख अग्नि प्रसाद सापकोटाले संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको प्रस्तावको पक्षमा 93 मत परेको र सो संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नरहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। प्रधानमन्त्री ओलीमाथि विश्वास छ भनी 93 जना सांसदले मतदान गरेका छन् भने प्रधानमन्त्री ओलीप्रति विश्वास छैन भनी 124 जना सांसदले मतदान गरेका छन्। 15 जना सांसदले मत दिन्न भन्ने पक्षमा मतदान गरेका छन्। आजको बैठकमा 232 जना सांसद उपस्थित थिए। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय गरेका थिए। मधेस केन्द्रित दल जसपाका सांसदहरू भने पक्ष र विपक्षमा विभाजित थिए। संसदको चौथो ठूलो दल जनता समाजवादी पार्टीका 15 जना सांसद मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मतमा तटस्थ बसेका छन्। संसदमा जसपाका मतदानमा भाग लिन पाउने 32 जना सांसद छन्, अरू 2 जना निलम्बित छन्। जसपाभित्र ओलीका विपक्षका मतदान गर्ने कि नगर्ने भनेर ठूलो मतभेद थियो। आइतबार बसेको जसपा पदाधिकारीको बैठकले सांसदहरूले आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने निर्णय गरेको थियो। जसपाभित्र उपेन्द्र यादव र बाबुराम भट्टराई नेतृत्वको पूर्व संघीय समाजवादी समूह ओलीको सरकार विरुद्ध भोट हाल्ने पक्षमा थियो। जसपामा पूर्व समाजवादी समूहका 16 र पूर्व राजपाका समूहका 16 सांसद छन्। 2 जना सांसदलाई कोरोना संक्रमण भएकाले उनीहरू आजको मतदानमा अनुपस्थित भएको जसपा नेता राजकिशोर यादवले बताए। उपस्थित 30 जना मध्ये 15 जनाले ओलीको विपक्षमा मत हालेका छन् भने पूर्व राजपा समूहका सांसद महेन्द्र राय यादवले पनि प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गरे। मतदानमा प्रधानमन्त्री ओलीकै दलका वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूहका 28 सांसदहरू भने बैठकमा नै उपस्थित भएनन्। यसअघि नेकपा एमाले संसदीय दलले प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गर्न निर्देशन दिएको थियो। एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका 28 सांसदले पार्टीको व्हिप उल्लङ्घन गरेका छन्। खनाल नेपाल समूहले आफ्नो पक्षमा सांसद मतदानमा अनुपस्थित रहेको निर्णय गरेको थियो। ओलीले संसदबाट विश्वासको मत नपाएसँगै मुलुक नयाँ सरकार निर्माणको बाटोमा लागेको छ। अब संविधानको धारा 76 को उपधारा 2 बमोजिम अर्को सरकार गठनका लागि प्रक्रिया अघि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत पाउन असफल भएपछि विपक्षी तीन दलका नेताले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान समेत गरेका छन्।
कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो आह्वान गरेका हुन्। संविधानको धारा 76 को उपधारा 2(1) बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था रहँदै आएको छ। यता नेकपा एमालेकै सांसदहरूले पार्टीको व्हिप उल्लङ्घन गरेका छन्, तर पार्टीको एकतामा दुहाई दिँदै जसले एमाले पार्टीमाथि नै घात गरेको उनीहरूको बुझाइ छ। प्रधानमन्त्री केपी ओली सरकारलाई विश्वासको मत दिन आग्रह गरे पनि पूर्व अनुमान अनुसार विश्वासको मत प्राप्त हुन नसकेपछि सत्तासीन दल नेकपा एमाले अब औपचारिक तवरले विभाजनको दिशामा गएको छ। पार्टीको व्हिप उल्लङ्घन गर्दै माधव नेपाल समूहका 28 सांसद विश्वासको मत दिनबाट पन्छिँदै सोमबार संसदमा अनुपस्थित रहे। यसरी आफ्नै दलको सरकारमाथि विश्वास नरहेको सन्देश प्रवाहित गर्दै सरकार विस्थापित गर्न खोज्ने सांसदहरूप्रति रोष प्रकट गर्दै प्रधानमन्त्री केपी ओलीका प्रेस सल्लाहकार सूर्य थापाले चोटिलो स्ट्याटस सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। पार्टी निर्देशनको अवज्ञा गरी पार्टीमाथि घात गर्नेहरूको नाम उल्लेख गर्दै थापाले भनेका छन्, अब त वास्तविक मुहार स्पष्ट भयो नि। उनीहरूको स्ट्याटसमा यस्तो छ, केही मान्छेहरूको जिन्दगी विरोधाभासले भरिएको र रोचक पाइन्छ। आफ्नै पार्टीको सरकार विरुद्ध राजीनामा दिने हल्ला गर्छन्, सांसदहरूलाई तिनीहरूले विरोधमा उकास्छन् तथा नाम बोल्छन्, अहोरात्र पार्टी कब्जा, विखण्डन र विभाजनको कृतज्ञ छन् र पार्टी एकताको आँसु पनि झार्दै तिनले वार्ताका काल कलाविहीन नाटक पनि गरेको देखिन्छ। सायद यस्तैलाई पाखण्डीपन भनिन्छ होला भनेर लेखेका छन्। दर्शक महानुभावहरू, माधव नेपाल झलनाथ खनाल समूहका 28 सांसदहरू जो पार्टीको विश्वासको मत मागेको ठाउँमा, प्रधानमन्त्री मागेको ठाउँमा अनुपस्थित रहे। को को हुन् त उनीहरू? योगेश भट्टराई, झलनाथ खनाल, पवित्रा निरौला खरेल, भवानी खापुङ, जयकुमार राई, यज्ञराज सुनवार, गणेश पहाडी, विरोध खत्रीवाडा, कृष्णलाल महर्जन, माधव कुमार नेपाल, जीवनराम श्रेष्ठ, नारायण खत्रीवाडा, घनश्याम भूषाल, गोकर्ण विष्ट, सोमप्रसाद पाण्डे, मेटमणि चौधरी, झपट राहुल, भीमबहादुर राहुल, दीप प्रकाश भट्ट, सुरेन्द्र पाण्डे, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कुमारी कर्ण, कल्याणी खड्का, निरादेवी जैरू, कलिला खान, लक्ष्मी कुमारी चौधरी, मुकुन्द नेउपाने। यी सांसदहरू अनुपस्थित भए र केपी ओलीलाई मतदान गरेनन्, जसले गर्दा केपी ओलीको सरकार ढलेको छ। दर्शक महानुभावहरू, विश्वासको मत नपाए पनि ओली नै प्रधानमन्त्री हुने कतिपय विज्ञहरूले आकलन गरेका छन्। अझ कतिले त संघीयता खारेजी र राजतन्त्रसम्मको हल्ला चलेको बताउन थालेका छन्। सोमबार अपराह्न 1 बजेदेखि सुरु भएको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन मतदान भइरहेको थियो। संसदमा विश्वासको मत लिनका लागि कम्तीमा 136 सांसद चाहिन्थ्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले 93 मत मात्रै पाएका छन्, जसमा एमालेका 28 सांसद अनुपस्थित रहेका थिए। अहिलेको सरकार भनेको संविधानको धारा 76 को उपधारा 2 बहुमत सरकार हो, तर यो सरकारको बहुमत गुमाएको अवस्थामा अब यही प्रक्रियामा फेरि सुरु हुन्छ भन्न अलिक कठिन नै हुन्छ। प्रधानमन्त्रीले विश्वास मत गुमाएपछि पनि प्रक्रिया त जसरी नै अगाडि बढ्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको अवस्थामा 76(2) कै प्रक्रिया सुरु हुन्छ, तर प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा चाहिँ के हुन्छ भनेर राष्ट्रपति कार्यालयको निर्णय कुर्नुपर्ने हुन सक्छ। विश्वासको मत नपाएको अवस्थामा प्रधानमन्त्री पदमुक्त त हुन्छन्, तर अर्को सरकार नबनेसम्म यिनै काम चलाउ प्रधानमन्त्री रहन्छन् र त्यसपछि 76(3) को सरकारका लागि आह्वान गर्नुपर्छ। तर 76(3) अनुसार सरकार गठन हुँदा पनि प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तर फेरि 76(3) अनुसार विश्वासको मत पाएन भने 76(5) मा जानुपर्ने हुन्छ। 76(5) मा जाँदा पनि एकपटक 76(2) मै फर्किनु पर्ने हुन्छ। त्यो भनेको एकपटक फेरि दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत पुर्याउन सक्ने अवस्था आएको खण्डमा ती दलहरू मिलेर नै सरकार बनाउने हुन्छ। तर विश्वासको मतको सामना गरेको अवस्थामा 76(2) पुरा भएको मानिने भएकाले 76(3) मा जानुपर्ने हुन्छ। तर प्रधानमन्त्रीले राजीनामा नै दिएनन् भने चाहिँ 76(2) सकियो र 76(3) र 76(5) बाँकी रहन्छ। तर एउटा गम्भीर असंवैधानिक र नैतिक प्रश्न के हुन्छ भने अहिले विश्वास मत नपाइसकेपछि ओलीले फेरि संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्न कि नबन्ने भन्ने हुन्छ। यदि फेरि 76(3) अनुसार प्रधानमन्त्री दावी गर्नु भनेको हदको पराकाष्ठ हुन्छ। त्यस्तो अवस्थामा ओलीले संसदीय दलको नेताबाट राजीनामा दिएर अरू कोही व्यक्ति प्रधानमन्त्री बन्दा त्यो चाहिँ प्राविधिक र स्वाभाविक विषय बन्न सक्छ। तर संसदबाट विश्वासको मत नपाएको व्यक्ति चोरबाटो भएर पुनः प्रधानमन्त्रीमा टाँसिरहनु चाहिँ हदको पराकाष्ठ भनेर बुझ्ने गरेका छन् कतिपय विश्लेषकहरूले। दर्शक महानुभावहरू, नेपालमा अस्थिर राजनीति यतिसम्म बढ्यो कि कुनै पनि सरकारले आफ्नो सबै सम्पूर्ण समय सही काम अथवा सम्पूर्ण समय कार्यकालमा बिताउन पाएनन्। 5 वर्षको लागि निर्वाचित सरकार 3 वर्षमा ढलेको छ। देशमा फेरि अब अर्को सरकार बन्ने वातावरण सिर्जना भइसकेको छ कि लामो समयपछि नेपालीहरूले देशमा स्थिर सरकार बन्नेछन् र आफ्नो समयसम्म काम गर्नेछन् भन्ने अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा भने पूरा हुन सकेन। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।